नमस्ते आदरणीय दर्शकवृन्द, तादी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म सर्वप्रथम कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई फेरि कार्यक्रम लिएर उपस्थित भइसकेको छु। साँच्चीकै हामीले देखाउँदै आइरहेको यो भिडियो क्लिप्सहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, हामीलाई भिडियो क्लिपको बारेमा यहाँहरूले सल्लाह सुझाव दिन होला भन्ने अनुरोध पनि गर्न चाहेँ। र आज मैले विशेष गरी काठमाडौँको आज भाद्र 30 गते काठमाडौँमा इन्द्रजात्राको प्रारम्भिक जात्राहरू सुरु भइसकेको छ। त्यही जात्राको माहौलले गर्दा आज काठमाडौँको ट्राफिकजाम एकदम भयावह भएको अवस्था पनि यहाँलाई भन्न चाहेँ। वास्तवमै जात्रा मात्रामा काठमाडौँमा एउटा छुट्टै रौनक आउँछ र दसैँ अगाडि आउँदै गर्दा काठमाडौँ सहरभित्र विभिन्न मठ मन्दिरमा जात्राहरू हुने गर्छ। त्यसै गरी इन्द्रजात्रा पर्सि 2-3 दिनपछि इन्द्रजात्रा हुन्छ। त्यसको केही दिन अगाडि आज समग्र नेवार समुदायको, नेपालको कल्चरको र नेपालीहरूको जात्राको रूपमा मनाइने यो जात्रा साँच्चीकै एकदम रमाइलो र एउटा धार्मिक परम्परा र संस्कृतिको एउटा ठुलो आधारको रूपमा लिन सकिन्छ। आज हरेक प्रकारका काठमाडौँका मठ मन्दिरहरूमा सिँगारेर त्यसलाई सरसफाइ गरेर त्यहाँ विभिन्न थरीका सामानहरूसहित विभिन्न थरीका खानाका प्रकारहरूसहित राखेर त्यहाँ चाहिँ समी बजीहरू बनाएर त्यहाँ माछाहरू राखेर आज एउटा जात्राको रूपमा भव्य रूपमा त्यो मनाइरहेका पनि यहाँलाई भन्न चाहेँ। साँच्चीकै जात्रा एकदम रौनक छ। नेपालको कला संस्कृति र नेपाललाई एउटा झल्काउने खाले एउटा ऐतिहासिक र इतिहासलाई बोक्न सफल यो जात्राले साँच्चीकै नेपालीहरूको एउटा परम्परालाई जोड दिने काम गर्छ। साँच्चीकै नेवार समुदायमा यो जात्रा मात्रा जब तपाईँको दसैँ बागेदेखि नै भदौदेखि सुरु भएर दसैँ पछिसम्म यो जात्राहरू भइरहन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत यो मन्दिरै मन्दिरले भरिएको यो काठमाडौँमा साँच्चीकै जात्रा एकदम रौनक छ, रमाइलो छ र यसलाई हाम्रो एउटा कल्चरलाई पनि जोगाउँछ भन्न चाहेँ। र त्यसै गरी यही जात्राको कारण आज काठमाडौँको भित्री सहरहरूमा गाडीहरू नचल्नाले बेलुका बेलुका पख भित्री सहरहरूमा जस्तै यता सोह्रखुट्टेबाट भित्र गाडीहरू चलेको छैन। त्यसै गरी सोह्रखुट्टे हुँदै केशरमहल हुँदै र त्यसै गरी यता त्रिपुरेश्वरको बाटो भित्री बाटो र यी बाटाहरू जुन ठमेल छिर्ने बाटाहरू, जुन हनुमान ढोका छिर्ने बाटाहरू र न्यु रोड शालिग अगाडिका बाटाहरू र त्यो भित्री सहर कोर एरियामा आज गाडी आवजाव बन्द भएको कारणले गर्दा आज विशाल रूपमा एउटा चाहिँ त्यहाँ गाडी जाम भएको पनि हामीले आरएनसी अगाडि देख्न सकिन्छौँ। साँच्चीकै आरएनसीमा आज एउटा ठुलो जाम थियो, जुन चाहिँ यो 4 बजीदेखि अहिले बेलुकासम्म पनि मान्छेहरू त्यो गाडी छिर्न सक्ने अवस्था थिएन, किनकि एकैचोटि सहरभित्रका सम्पूर्ण साना बाटाहरू बन्द भइसकेपछि मूल बाटो भएर गाडी आउँदा आज काठमाडौँको ट्राफिक व्यवस्था अस्तव्यस्त भएर कोही मान्छेहरूले हिँडेर आफ्नो यात्रा तय गरिरहेका छन् भने कति मान्छे सोह्रखुट्टेसम्म आइपुग्नु पऱ्यो भने कतिपय मान्छेहरू उता माइतीघर बानेश्वरतिर जाने मान्छेहरू माइतीघरसम्म हिँडेर गइरहेका थिए भने त्यसै गरी किर्तिपुरतिर जाने मान्छेहरू कालीमाटी र त्यसै गरी ललितपुर जाने मान्छेहरू यता तपाईँको त्रिपुरेश्वरसम्म पनि मान्छेहरू आफ्नो यात्रा तय गर्दै थिए। त्यसै गरी यो आजको यो ट्राफिकजाम साँच्चीकै एउटा जात्राको समयमा अलिक यो भिडभाड भएकोले त्यो राम्रो सूचना नभएको कारणले गर्दा आज अलिकति जनमानसमा समस्या हुन पुगेको पनि यहाँलाई भन्न चाहेँ। फेरि अरू कार्यक्रम लिएर आउँदै गरौँला। हस्त धन्यवाद, नमस्ते, जय होस्।